फेरि पनि पार्ट 2, यो अस्ति त्यो गोली चलेको काण्डमा चाहिँ म के भन्न चाहन्छु भनेर भन्दाखेरि उहाँ आइजिपी साहबलाई नै, खापुङ सरलाई नै हो यो। अनि पब्लिकहरूलाई पनि छ। पब्लिकहरूले सबभन्दा पहिला जानकारीमूलक छ। पब्लिकहरूले के बुझ्नुपर्छ भनेर भन्दाखेरि सुरक्षाकर्मीहरूले जो माइकिङ गरिरहेको हुन्छ नि, माइक लिएर माइकिङ गरिरहेको हुन्छ, त्यो माइकिङ गर्ने व्यक्ति उसले के भन्यो भन्ने कुरो सुन्नै पर्छ, किनकि देशको शासक हो उनीहरू है, उनीहरूको त्यो सुन्नुपर्छ, पालन गर्नु पनि पर्छ। यदि तपाईँ पालन गर्नु नसक्ने हुनुभयो भने पनि नि, जब त्यो माइकिङ गर्ने व्यक्ति पछि हट्यो, हतियारधारीहरू अघि बढ्यो भन्ने बित्तिकै के बुझ्नुपर्छ, अब यसले गोली हान्छ भन्ने कुरो थाहा पाउनुपर्छ। ज्यान जोगाउनुको लागि भनिरहेको मैले यहाँनिर यो जानकारीमूलक हो। अनि त्यहाँबाट फेरि के भयो, त्यो माइकिङ गर्ने व्यक्ति माइकिङ गर्दैछ, उसले केही इसारा गर्छ अथवा के बोल्छ, अनि ऊ त्यहीँ नै बसिरहेछ भनेपछि नि कुदेर आएर, पछाडिबाट कुदेर आएर हतियारधारीहरू उसँग आइपुग्छ, यानि ऊभन्दा अगाडि बढ्छ भन्ने बित्तिकै अब यो बुझ्नुहोस् कि अब यसले गोली हान्छ है। यो पाटो यतातिर गयो। अब ताकी ताकिएर गोली हान्छ भन्यो भने ताकिएर गोली हानेको होइन, अन्धधुनमा गोली हानेको होला। अस्ति अन्धधुनमा गोली हानेको म एउटा प्रमाण दिएर भन्न सक्छु। छतमा बसेको एउटा बच्चीलाई गोली लागेर मर्यो। ल, अब त्यसो हो भने त गोली ताकेर हानेको हो त, अन्धधुन गोली हान्यो। उहाँ साहबलाई, अब आइजिपी साहबलाई, उहाँ खापुङ साहबलाई, सरलाई म के भन्न चाहेँ भने भन्दाखेरि, के तपाईँले काउन्टर इन्सर्जेन्सी भन्ने तालिम गर्नुभएको छ, अथवा के तपाईँले अझ त्यहाँनिर पढ्ने चाहिँ एउटा के छ भन्दाखेरि नगरी नहुने नजानी नहुने fighting in built up area भन्ने पढ्नु भएको छ? छैन जस्तो लाग्यो मलाई। अहिलेको त्यो सुरक्षाकर्मीहरूले, म 2050 सालभन्दा अगाडिको कुरा गर्छु, 2050 सालसम्म घुँडाभन्दा माथि गोली हान्न पाउँदै पाउँदैन। घुँडाभन्दा गोली हान्यो भने त्यो मान्छे हत्यारा हो। अस्ति गोली हान्नेहरू हत्यारा हो, हान्न लगाउनेहरू पनि हत्यारा हो, अर्डर दिने जति पनि त्यहाँनिर जिम्मेवार व्यक्तिहरू छ नि हत्यारा हो तपाईँहरू। ल, 2050 सालसम्म घुँडाभन्दा गोली तल गोली हान्नुपर्छ। 3 बार वार्निङ दिने, 3 बार वार्निङ दिँदाखेरि टेरेन भने चाहिँ गोली हान्ने हो, गोली हान्ने हो। गोली हान्दाखेरि घुँडाभन्दा तल गोली हान्नुपर्छ। गोली हान्न माथि टाउकोमा छातीमा गोली हान्न पाइँदैन। लाइभ राउन्ड नै हान्ने हो, म भन्छु लाइभ राउन्ड नै हान्ने हो। त्यो बेला त्यो प्लास्टिक गोली भन्ने अर्को त छँदा त थिएन झन् साह्रो, लाइभ राउन्ड नै हान्ने हो, तर घुँडाभन्दा मुनि माथि गोली हान्ने हो। घुँडाभन्दा माथि गोली लाग्यो भनेदेखि त्यो गोली हान्ने व्यक्ति कारवाहीमा पर्छ, कारवाहीमा पर्नुपर्छ। यो पालना भएको छ। अनि त्यो fighting in built up area भन्नेलाई चाहिँ ध्यानमा राखेको भए अस्ति त्यो छतमा बसेको मान्छेलाई, रुममा बसेको मान्छेहरूलाई गोली लाग्ने थिएन, भिडभाडमा गोली लाग्ने थिएन, जत्रतत्र गोली लाग्ने थिएन। ती सानसाना बच्चीहरूलाई, बच्चाहरूलाई त के थियो भनेदेखि हातले एक चड्कन दिँदाखेरि पनि पुग्थ्यो के, तिनलाई गोली नै हान्नु पर्थ्यो। तिनले के बन्दुक लिएर आएको थियो, तिनले ब्रेन गनहरू मिसिन गनहरू लिएर आएको थियो। एउटा गजब छ। अनि गोली हान्ने, गोली हानेर के गर्ने? त्यसै पुलिसमा राख्यो, नबस्नुहोस्, तपाईँ जस्तो व्यक्ति पुलिसमा बसेर काम छैन। जिम्मेवार व्यक्ति त्यस्तो गैर जिम्मेवारी बात बोल्नु पनि हुँदैन, त्यो गैर जिम्मेवारी हो। जिम्मेवार व्यक्तिले यदि प्रधानमन्त्री, गृहमन्त्री, सिडिओले गोली हान्ने अर्डर दिएको थिएन भनेदेखि तपाईँले दिएको रहेछ नि त गोली हान्ने अर्डर त, यसरी बुझियो त, मैले यसरी बुझेँ। पब्लिक यसरी बुझ्छ, यसरी बुझ्नुपर्छ। पब्लिकहरूले बुझेको छैन भने बुझ्नुपर्छ, उहाँले गोली हान्ने अर्डर दिनुभएको रहेछ, दोषी उहाँ हो, उहाँलाई कारवाही हुनुपर्छ। होइन भने अर्डर दिएकै हो, अर्डर नदिइकन त्यहाँ एउटा भूतपूर्वले कतिलाई भनिहाले, भूतपूर्व पुलिसहरूले नै भिडियो बनाएर हालेको छ। राँगोलाई पनि सिडिओ र गृहमन्त्रीले त्यो आदेश नदिइकन, गृह मन्त्रालयबाट र सिडिओ कार्यालयबाट अर्डर नआइकन पुलिसले गोली हान्नु हुँदैन, गोली हान्दैन, कुनै रीतिले गोली हान्दैन। इभेन आर्मीले पनि नि सिडिओ कार्यालयबाट चाहिँ पत्र दिएको छैन भनेदेखि आर्मीले पनि गोली हान्दैन, गोली हान्न मिल्दैन। आर्मीलाई त संसार के गरे हुन्छ, अर्कै किसिम कन्भेन्सनल र इन्कन्भेन्सनल वार, कन्भेन्सनल वार, इन्कन्भेन्सनल वार भनेर भन्छ हो। त्यस्तो ठाउँमा चाहिँ गोली हान्न पाउँदै पाउँदैन, आर्मीले पनि गोली हान्न पाउँदैन। धन्यवाद।